सावित्री, ए सावित्री, भएन र अझै? कति बेर गरेको? मलाई अफिस जान ढिलो भइसक्यो, छिटो गर त।
छोरी, ल यो चाउचाउ राखिदिएको छु, भोक लाग्यो भने खाएस् है।
नाइ मम्मी, म चाउचाउ खान्न। जहिले पनि यस्तै नास्ता राखिदिनुहुन्छ, कहिले चाउचाउ कहिले पास्ता। यस्तो नास्ता किन ल्याएको भनेर मलाई म्यामले गाली गर्नुहुन्छ।
के गरेको बुढी तिमीले यस्तो? यति जाबो नास्ता बनाउन पनि भ्याउँदैन तिमीले?
अँ, मेरो यति मात्रै काम छ नि, यत्रो घरको काम कसले गर्छ? बिहान उठेदेखि एकछिन बसेको छैन। यत्रो घरको सरसफाइ गर्ने, तपाईँका बुवा आमालाई 10 बेर तातो पानी र चिया बनाएर दिने, खाना बनाएर खुवाउने, अनि कतिखेर नानीलाई नास्ता बनाउने?
भो तिमीसँग बोलेर जित्न सकिँदैन। छोरी ल हिँड जाम।
होइन, के को छलफल चल्दैछ हो विनोद भाइ?
के हुनु नि दाई, त्यही त हो नि। केटाकेटीलाई स्कुल पठाउँदा कहिले यो नास्ता खान्न भन्छन्, कहिले त्यो नास्ता खान्न भनेर हैरान पार्छन्।
होइन, के नास्ता पठाउन थाल्नुभयो र त्यस्तो?
नास्ता बनाउन भ्याइँदैन दाइ, त्यही भएर कहिले चाउचाउ कहिले बिस्कुट पठाइदिन्छु।
चाउचाउ रे, के कुरा गर्नुभएको बहिनी तपाईँले? चाउचाउ पनि कसैले नास्ता पठाउँछ? बच्चाहरूलाई जङ्क फुड खान दिन हुन्न भन्ने कुरा थाहा छैन तपाईँलाई?
जङ्क फुड भनेको के हो नि अङ्कल?
जङ्क फुड भनेको रिफाइन गरेको तेल र मैदाबाट बनेका चिजहरू हुन्, जस्तै चाउचाउ, बिस्कुट, कुरमुरे, चाउमिन, मोमो, फुल्की जस्ता अरू थुप्रै चिजहरू छन् जसले हाम्रो शरीरलाई ठुलो नोक्सान पार्छ।
ए, त्यही भएर हाम्रो म्यामले यस्ता खानेकुरा खानु हुँदैन भन्नुहुन्छ।
कहिलेकाहीँ दिँदैमा त खासै फरक पर्दैन होला नि।
किन फरक पर्दैन बहिनी? विष भनेको त विषै हो नि। चाहे थोरै खानुस् चाहे धेरै खानुस्, फरक यति हो कि थोरै खाए थोरै असर गर्छ, धेरै खाए धेरै गर्छ।
मेरो पनि अफिसमा नास्ता सधैँ चाउमिन र मोमो हुन्छ। हामी ठुलोलाई त असर गर्दैन होला नि।
किन असर गर्दैन? धेरै असर गर्छ नि। यस्तै रिफाइन तेल र मैदाबाट बनेका खानेकुरा खाएर आज हरेक घरमा कोही न कोही सुगर र प्रेसरबाट ग्रसित छन्। त्यति मात्र कहाँ हो र, यस्ता खानेकुराले मुटुको रोग, मृगौलाको रोग, फोक्सोको रोग, दम, मानसिक रोग र क्यान्सर समेत हुने गर्दछ।
नमस्कार हजुर, यसो सहयोग पाइन्छ कि हजुर?
सहयोग पनि कतिजनालाई गर्ने हो, सहयोग गर्दा गर्दै हैरान भइने भयो।
धन्यवाद हजुर।
तपाईँ त पल्लो गाउँको बलबहादुर दाई होइन र?
हो हजुर, म त्यही बलबहादुर हो।
अनि दाई, तपाईँको यस्तो हालत कसरी भयो? तपाईँको त दुई दुईवटा बस र एउटा कार थियो होइन र?
हो भाइ, म आफ्नै कारणले बर्बाद भएँ। बुढीलाई क्यान्सरको उपचार गराउँदा गराउँदै सारा सम्पत्ति बेचेर भ्याएँ, तर अझ सन्चो भएको छैन। थप उपचारको लागि पैसा नपुगेर सहयोग माग्दै हिँडेको।
देख्नुभयो नि, यो मान्छेलाई मैले राम्रोसँग चिन्छु। करोडौँमा खेल्ने मान्छे थियो, तर आज भिखारी भएको छ। जब योसँग पैसा थियो नि, तब यसले कहिले पार्टी, कहिले के कहिले के भनेर यसका बुढाबुढीले सधैँ बाहिरको खानेकुरा खान्थे। यहाँसम्म कि नास्तामा पनि चिकन चाउमिन र मोमो मगाएर खान्थे। आज यो त्यही जङ्क फुडको नतिजा हो। त्यही भएर स्वास्थ्य नै धन हो। स्वास्थ्य छ त सबै थोक छ, स्वास्थ्य छैन त केही पनि छैन।
तपाईँले एकदम सही कुरा गर्नुभयो दाइ।
अबदेखि हामी पनि हाम्रो बच्चालाई जङ्क फुडबाट टाढा राख्छौँ र हामी पनि टाढा रहन्छौँ।